हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन पुस 11 गतेदेखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन काठमाडौँमा गर्ने माओवादी केन्द्रको घोषणा। एकाएक गठबन्धन सरकारमा एमसीसीको पासो, एमसीसीको विरोध गर्दै यी तीन मन्त्रीले गरे यति ठूलो घोषणा, गठबन्धन सरकारमा हलचल। एक्कासी आक्रोश हुँदै भीम रावलले भने, महाधिवेशनमा हारको डर छैन, म नेकपा एमालेको अध्यक्षमा उठ्छु, केपी ओलीलाई हराएरै छाड्छु। भीम रावल विद्रोहको तयारीमा उठे लगत्तै भीम रावललाई लेखराज भट्टले भने, असन्तुष्टि पार्टीमा राख्नुहोस्, सामाजिक सञ्जालमा लेखेर हुँदैन। 10 बुँदे कार्यान्वयन नभएपछि नेकपा एमाले डडेलधुरामा चर्कियो विवाद। माओवादी केन्द्रले स्पष्ट पार्दै भन्यो, सहमति र संसद बिना एमसीसी कुनै हालतमा पास हुँदैन। प्रधान न्यायाधीश चोलेर शमशेर जबरा प्रकरणमा नेकपा माओवादी केन्द्र मौन बस्ने, गठबन्धनको सदस्यमा नारायण काजी श्रेष्ठ थप। माओवादी केन्द्रले राष्ट्रिय सम्मेलन काठमाडौँमा गर्दै। र प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बाहेक अरूका कुरा सुन्ने फुर्सद नभएको केपी शर्मा ओलीको दाबी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। डडेलधुरामा नेकपा एमालेका तत्कालीन अध्यक्ष डा तारा जोशी नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्ने भएका छन्। सुदूरपश्चिममा अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदे सहमति विपरीत गतिविधि गराउन थालेपछि डडेलधुरामा चरम असन्तुष्टि देखिएको छ। तत्कालीन अध्यक्ष जोशीलाई एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बुधबार जिल्लामा आयोजित एक कार्यक्रममा पार्टी प्रवेश गराउने तय भएको बताइएको छ। ओलीले अध्यक्षको रूपमा प्रकाश साउदलाई जिम्मेवारी दिएपछि एमाले डडेलधुरामा विवाद झनै चर्किएको हो। साउदले गाउँ तथा नगर अधिवेशनमा जोशी समूहलाई जानकारी नै नगराई एकलौटी रूपमा नेतृत्व चयन गरेपछि विवाद थप चर्किएको छ। नेकपा एमालेको एकता कायम गर्नका लागि विभिन्न प्रयास भए बमोजिम 10 बुँदे सहमतिदेखि लिएर अपानी 12 लगायतको कारण हुन्छ कि भन्ने आशामा आफूहरू एमालेमै बसेको बताउँदै डा जोशीले कार्यान्वयन नभएपछि आफूहरू समाजवादीमा प्रवेश गर्न लागि जानकारी दिएका हुन्। डा जोशीको जिल्लामा पकड राम्रो रहेको बताइन्छ। उनीसँगै अधिकांश नेता कार्यकर्ता समाजवादीमा प्रवेश गर्ने तयारी भएको छ। डा जोशीसँगै नेतृत्व शकुन्तला नगरकोटी नवदुर्गा गाउँपालिकाका अध्यक्ष कविन्द्र विष्ट, अमरगढी नगर प्रमुख सङ्गीता भण्डारी समाजवादीमा प्रवेश गर्न लागेको बताइएको छ। कार्यकर्ता भेटघाट र कार्यकर्ता प्रशिक्षणका लागि अध्यक्ष माधव कुमार नेपाल बुधबार डडेलधुरा जाने एकीकृत समाजवादी डडेलधुरा अध्यक्ष तुलाराम बोहराले जानकारी दिएका छन्। अध्यक्ष नेपालसँगै संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आले पनि डडेलधुरा जाने तय भएको छ। त्यसैगरी यता भने नेकपा एमालेका उपाध्यक्ष भीम रावलले मङ्सिरमा हुन लागेको पार्टीको 10औं महाधिवेशनमा अध्यक्ष पदमा उठ्ने बताएका छन्। गृह जिल्ला अछाम स्थित साफेबगर नगर कमिटिको प्रथम बैठकलाई आज मंगलबार सम्बोधनका क्रममा रावलले कार्यकर्ताको भावना अनुसार आफू पार्टी अध्यक्षमा लड्ने तयारीमा जुटेको दावी गरेका हुन्। उनले अनेक क्षतिबीच अघि बढेको एमालेलाई महाधिवेशनबाट बलियो र एकताबद्ध बनाउनु पर्ने पनि जोड दिएका छन्। यो महाधिवेशनबाट एमालेलाई बलियो बनाउनुपर्छ। अध्यक्ष केपी शर्मा ओलीले आफूले सही गरेको निर्णय कार्यान्वयन गर्नेमा अझै विश्वस्त छु। उनले भने, यदि असार 27 को 10 बुँदे सहमति र अन्तर्पार्टी निर्देशन 12 अनुसारको निर्णय कार्यान्वयन गरेनन् भने त्यही हामी पनि कदम चालौला। उनले गृह जिल्लाका कार्यकर्तालाई सम्बोधनका क्रममा आफू कुन पदमा उठ्दा उचित होला भनेर सोधे। त्यसपछि कार्यकर्ताहरूले अध्यक्ष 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 भनेर हुटिङ समेत गरेका थिए। तपाईहरू जेमा उठ्न भन्नुहुन्छ म त्यसैमा उठ्छु। उनले भने, कार्यकर्ताले अध्यक्षमा उठ्नु भनेका छन्, तपाईहरूले पनि त्यही भन्नु भएको छ। तपाईहरूको यो आवाजलाई कमजोर हुन म कुनै हालतमा दिन्न। उनले चुनावमा उठ्दा केपी शर्मा ओलीदेखि माधव कुमार नेपालसम्म पटक पटक हारेको स्मरण गरेका छन्। चुनावमा उठेपछि नहार्ने को छ र आठौं महाधिवेशनमा केपी ओली र म एकै प्यानलमा हारेका थियौँ, म संविधान सभामा हारेको थिएँ, 2048 सालमा पनि हारेकै हो। माधव नेपालले पनि काठमाडौँमा चुनाव हारेका थिए। उनले भने चुनावमा उठेर हार्ने जित्ने मुख्य कुरा होइन, मुख्य कुरा त देशको लागि समानताका लागि झन्डा उठाउने कुरा हो। कार्यकर्ताको भावनालाई कदर गर्दै दशौं महाधिवेशनमा आफू अध्यक्षमा उठ्ने बताएका छन्। उनले पार्टी धेरै गम्भीर समस्या झेल्दै यहाँसम्म आइपुगेको बताएका छन्। देशका लागि राम्रै होला भनेर एमाले र माओवादी बीच एकता भएको थियो, तर नेकपा भङ्ग गर्न ठूलो षड्यन्त्रको जाल बुनेको थियो। उनले भने नेकपा एकता भङ्ग भएपछि एमालेलाई 2075 जेठ 2 मा जाउँ भन्यो अदालतले, तर फागुन 28 मा अध्यक्षले एकतर्फी निर्णय गरे, पार्टी बनायो बनायो फेरि भत्ताभुङ्ग भइहाल्यो। उनले आफूले एमालेलाई अदालतको फैसला अनुसार अगाडि बढाउ मात्रै भनेको बताएका छन्। अन्तरपार्टी निर्देशन 12 सबैतिर लागू भयो, झापामा पनि लागू भयो, तर सुदूरपश्चिममा लागू भएन। 10 बुँदे र अपानी 12 पनि उनले भनेका छन्। बैठकमा नेतृत्वले मेरो कुरा नसुनेपछि पार्टीभित्र बाहिर पार्टी भन्दा बाहिर बोलेको हुँ, एमालेलाई एक बनाऊ भनेको हो मैले। म अहिले पनि एमाले 2075 जेठ 2 को अडानमा यथावत छु। हाम्रो पार्टी नफुटोस्, कार्यकर्ता नफुटुन्, गाउँ गाउँमा झगडा नहोस् भन्ने मेरो चाहना हो। आफू जेठ 2 को अडानमा यथावत रहेको उनले दोहोऱ्याएका छन्। म त्यसमा दृढ छु, उभिरहन्छु। म उत्रिएर गएर तपाईहरूको शिर झुकाउँदिन, म अडान छाड्दिन। उनले भने कार्यकर्ता एक भएर बस्नुहोस्, हामी अन्तिमसम्म यो पार्टीलाई जोगाई छाड्नेछौँ। दर्शकबिन, त्यसैगरी यता भने सत्ता साझेदार नेकपा माओवादी केन्द्रले सर्वोच्च अदालतमा 17 दिन यता जारी विवादबारे अहिले केही नबोल्ने भएको छ। मंगलबार बसेको स्थायी कमिटी बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीशहरूबीच चलेको विवाद तत्काल केही नबोल्ने निर्णय गरेको हो। न्यायालयको विवाद न्यायालय आफैले टुङ्गाउनु पर्ने पक्षमा माओवादी केन्द्र रहेको प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिएका छन्। न्यायालयभित्र अहिले धेरै तीव्र विवाद उठिराखेको छ। यस सन्दर्भमा न्यायालय एउटा स्वतन्त्र संस्था हो महराले भनेका छन्। त्यस विषयमा अहिले हामी केही बोल्दैनौँ, न्यायालय आफैले त्यो समस्या र विवाद टुङ्ग्याओस् भन्नेमा रहेका छौँ। महराले पाँच दलीय गठबन्धन समन्वय समिति सरकारलाई सहयोग गर्न र संविधानलाई ट्र्याकमा लान आवश्यक रहेको बताएका छन्। उक्त समितिले पाँच दलीय गठबन्धनलाई सुदृढ गर्दै अगाडि बढाउने जिकिर पनि महराले गरेका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रको आगामी राष्ट्रिय सम्मेलन काठमाडौँमा हुने भएको छ। मंगलबार बसेको स्थायी कमिटी बैठकले पार्टीको राष्ट्रिय महाधिवेशन काठमाडौँमा गर्ने घोषणा गरेको छ। माओवादी केन्द्रले राष्ट्रिय सम्मेलन पुस 11 गतेदेखि 13 गतेसम्म गर्ने निर्णय यसअघि नै गरिसकेको थियो। त्यसैगरी बैठकले प्रदेश इन्चार्ज र अध्यक्ष तोकेको पनि महराले बताएका छन्। प्रदेश पदाधिकारीहरूको बैठक गठबन्धनमा भने पार्टीका केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा सम्बन्धित प्रदेशभित्रका केन्द्रीय कमिटी सदस्यहरूसँग परामर्श गरेर टुङ्गो लगाउने निर्णय गरिएको प्रवक्ता कृष्णबहादुर महराको भनाइ छ। बैठकले पाँच दलीय गठबन्धन समन्वय समितिमा पार्टीको तर्फबाट पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठलाई पठाउने निर्णय भएको पनि प्रवक्ता महराको भनाइ छ। त्यसैगरी उता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनमा रहेका दलहरूको मुख पाँचतिर फर्केकोले सरकारको विश्वास गर्न नसकिने बताएका छन्। एमाले मोरङले आयोजना गरेको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको सरकारलाई 7 दिनभित्रमा ढाल्ने क्षमता आफूसँग भए पनि छुँदा छोइपासो लाग्ने डरले चुप लागेर बसेको बताएका छन्। अहिलेको सरकार पाँचतिर मुख फर्काएर बसेको पञ्चमुखे छन्, कसले बोलेको विश्वास गर्नु? ओलीले भने देउबा एउटा कुरा गर्छन्, प्रचण्ड अर्का कुरा गर्छन्, अरूका त कुरा सुन्ने फुर्सद पनि छैन मलाई। एमसीसीको विषयलाई लिएर प्रधानमन्त्री देउबा र माओवादी अध्यक्ष प्रचण्डको फरक फरक धारणा आएपछि ओलीले यस्तो आरोप लगाएका हुन्। ओलीले 3 महिनासम्म मन्त्री परिषद विस्तार गर्न नसकेको सरकारले केही गर्छ भन्ने विश्वास नभएको पनि बताएका छन्। अबको चुनावमा एमालेको प्रतिस्पर्धा काङ्ग्रेससँग मात्रै हुने ओलीको भनाइ छ। अरू दल काङ्ग्रेसको पुच्छर भएर हिँडेको आरोप लगाएका छन्। चुनावमा गठबन्धन गरेर जान्छौँ भनेर अरू दल हिँडेका छन्, काङ्ग्रेस केही बोलेको छैन, तागत नभएपछि काङ्ग्रेसका पछाडि लागेका छन्। उनले भने चुनावमा जाँदा हालत के हुन्छ हामी पनि हेरेर बसेका छौँ।